श्री जगदम्बिकायै नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। श्रीमद्देवी भागवत महापुराणं पूर्वार्ध प्रथम स्कन्धः अथ तृतीयोऽध्यायः। सूतजीद्वारा पुराणहरूका नाम तथा तिनका श्लोक संख्याको कथन, उपपुराणहरू तथा प्रत्येक द्वापरयुगका व्यासहरूको नाम। सूत उवाच, शृण्वन्तु सम्प्रवक्ष्यामि पुराणानि मुनीश्वराः यथाश्रुतानि तत्त्वेन व्यासात् सत्यवती सुतात् मद्वयं भद्वयं चैव व्रत्रयं वचस्तुष्टयम् अनापलिङ्गकुष्कानि पुराणानि पृथक् पृथक्। सूतजी भन्नुहुन्छ, हे मुनीश्वर वृन्द, सत्यवती पुत्र वेदव्यासबाट मैले जुन प्रकारले तत्त्वपूर्वक पुराणहरूलाई सुनेको छु त्यसलाई म तपाईहरूसित भन्दछु, सुन्नुहोस्। तीमध्ये दुई म भएको मत्स्य पुराण, मार्कण्डेय पुराण, दुई भ भएको भविष्य पुराण तथा भागवत, तीन ब्र भएको ब्रह्म ब्रह्माण्ड र ब्रह्मवैवर्त पुराण, चार व भएको वामन, विष्णु, वायु र वराह पुराण, अ भएको अग्नि पुराण, ना भएको नारद पुराण, प भएको पद्म पुराण, लि भएको लिङ्ग पुराण, ग भएको गरुड पुराण, कु भएको कूर्म पुराण, स्क भएको स्कन्द पुराण। यी पृथक पृथक 18 पुराण हुन्। चतुर्दशसहस्रं च मत्स्यमाद्यं प्रकीर्तितं तथा गर्हसहस्रं तु मार्कण्डेयं महाद्भुतं। चतुर्दशसहस्राणि तथा पञ्चशतानि च भविष्यं परिसङ्ख्यातं मुनिभिस्तत्त्वदर्शिभिः। अष्टादशसहस्रं वै पुण्यं भागवतं किल तथा चायुतसङ्ख्याकं पुराणं ब्रह्मसंज्ञकं। द्वादशैव सहस्राणि ब्रह्माण्डं च शताधिकं तथाष्टादशसाहस्रं ब्रह्मवैवर्तमेव च। तीमध्ये पहिलो मत्स्य पुराणमा 14,000, अत्यन्त अद्भुत मार्कण्डेय पुराणमा 9,000 तथा भविष्य पुराणमा 14,500 श्लोक संख्या तत्त्वदर्शी मुनिहरूले बताएका छन्। पवित्र भागवत पुराणमा 18,000 र ब्रह्म पुराणमा 10,000 श्लोक छन्। ब्रह्माण्ड पुराणमा 12,100 तथा ब्रह्मवैवर्त पुराणमा 18,000 श्लोक छन्। अयुतं वामनाख्यं च वायव्यं षट्शतानि च चतुर्विंशतिसङ्ख्यातः सहस्राणि तु शौनक। त्रयोविंशतिसहस्रं वैष्णवं परमाद्भुतं चतुर्विंशतिसहस्रं वाराहं परमाद्भुतं। षोडशैव सहस्राणि पुराणं चाग्निसंहितं पञ्चविंशतिसहस्रं नारदं परमं मतं। पञ्चपञ्चाशत्सहस्रं पद्याखं विपुलं मतम्। एकादशसहस्राणि लिङ्गाख्यं चातिविस्त्र्यम्। एकोनविंशत्सहस्रं गारुडं हरिभाषितं। सप्तदशसहस्रं च पुराणं कूर्मभाषितम्। एकाशीतिसहस्राणि स्कन्दाख्यं परमाद्भुतं। पुराणाख्यां च संख्या च विस्तरेण मया नघा। हे शौनक, वामन पुराणमा 10,000 तथा वायु पुराणमा 24,600 श्लोक छन्। त्यस परम पवित्र विचित्र विष्णु पुराणमा 23,000, वराह पुराणमा 24,000, अग्नि पुराणमा 16,000 तथा नारद पुराणमा 25,000 श्लोक बताइएको छ।
विशाल पद्म पुराणमा 55,000 र लिङ्ग पुराणमा 11,000 श्लोक छन्। यसै प्रकारले साक्षात् भगवानद्वारा भनिएको गरुड पुराणमा 19,000 तथा कूर्म पुराणमा 17,000 श्लोक छन्। परम विचित्र स्कन्द पुराणमा 81,000 श्लोक बताइएको छ। हे पापरहित मुनिहरू हो, यस प्रकार मैले पुराणहरू तथा तिनका श्लोकहरूको संख्या विस्तारपूर्वक बताइदिएँ। सनत्कुमारं प्रथमं नारसिंहं ततः परं नारदीयं शिवं चैव दुर्वासामनुत्तमं कापिलं मानवं चैव तथा चौशनसं स्मृतं वारुणं कालिकाख्यं च शाम्बं नन्दिकीर्तं शुभं शौरं पाराशरप्रोक्तम् आदित्यं चतिविस्तरं माहेश्वरं भागवतं वासिष्ठं च सविस्तरम्। एतान्युपपुराणानि कथितानि महात्मभिः। 18 पुराणानि कृत्वा सत्यवती सूतः भारताख्यानमतुलं चक्रे तदुपबृंहितं। मन्वन्तरेषु सर्वेषु द्वापरे द्वापरे युगे प्रादुकरोति धर्मार्थी पुराणानि यथाविधि। द्वापरे द्वापरे विष्णु व्यासरूपेण सर्वदा वेदमेकं स बहुधा कुरुते हितकाम्यया। हे मुनिवर हो, अब उपपुराणहरूको पनि संख्या सुन्नुहोस्। तीमध्ये पहिलो उपपुराण सनत कुमार हो। तत्पश्चात नरसिंह, नारदीय, शिव, दुर्वासा, कपिल, मनु, उशना, वरुण, कालिका, साम्ब, नन्दी, सौर, पराशर, आदित्य, माहेश्वर, भागवत तथा 18औं वासिष्ठ। यी सबै उपपुराण महात्माहरूद्वारा बताइएका छन्। सत्यवती तनय वेदव्यासले 18 पुराणहरूको रचना गरिसके उपरान्त तिनै विषयहरूको विस्तारपूर्वक त्यस अतुलनीय महाभारतको रचना गर्नुभयो। प्रत्येक द्वापर युगमा भगवान वेदव्यास नै धर्मरक्षार्थ पुराणहरूको यथाविधि रचना गर्दै रहनुहुन्छ। जब जब द्वापर युग आउँदछ तब तब साक्षात् भगवान विष्णु नै व्यासको रूपमा अवतीर्ण भएर सर्वलोकहिताय वेदका अनेक भेदोपभेद गर्नुहुन्छ। अल्पायुषोऽल्पबुद्धिश्च विप्रान् ज्ञात्वा कलावथ पुराणसंहितां पुण्यां कुरुतेषौ युगे युगे। स्त्रीशूद्रद्विजबन्धूनां न वेदश्रवणं मतं तेषामेव हितार्थाय पुराणानि कृतानि च। मन्वन्तरे सप्तमेत्र शुभे वैवस्वताविधे अष्टाविंशतिमे प्राप्ते द्वापरे मुनिसत्तमाः। व्यासः सत्यवती सुनुर्गुरुर्मे धर्मवित्तमः। एकोनत्रिशत्सम्प्राप्ते द्रोणी व्यासो भविष्यति। अतीतास्तु तथा व्यासाः 27 च। पुराणसंहितास्तैस्तु कथितास्तु युगे युगे। विशेष गरी कलयुगमा ब्राह्मणहरूलाई अल्पायु एवं अल्पबुद्धि जानेर यहाँ युग युगमा पवित्र पुराण संहिताहरूको निर्माण गर्नुहुन्छ। स्त्रीहरू, शूद्रहरू तथा भ्रष्ट द्विजातिहरूलाई वेद श्रवणको अधिकार छैन। त्यसैले तिनको कल्याणका लागि व्यासले पुराणहरूको रचना गर्नुभएको हो। हे श्रेष्ठ मुनिगण, यस वैवस्वत नामक शुभ सातौं मन्वन्तरको 28औं द्वापर युगमा परम धर्मनिष्ठ सत्यवती पुत्र मेरा गुरु श्री व्यास हुनुभयो र 29औं द्वापर युगमा द्रोणी नामक व्यास हुनेछन्। यीभन्दा पूर्व पनि 27 व्यास भइसकेका छन्, जसले प्रत्येक युगमा अनेक पुराण संहिताहरू रचेका छन्। ऋषय ऊचु ब्रूहि सूत महाभाग व्यासा पूर्वयुगोद्भवाः वक्तारस्तु पुराणानां द्वापरे द्वापरे युगे। सूत उवाच। हे महाभाग, ऋषिहरूले भन्नुभयो, हे महाभाग सूतजी, अब तपाईँ पूर्वकालमा प्रत्येक द्वापर युगमा अवतीर्ण भएका पुराण वक्ता व्यासहरूको कथा भन्नुहोस्। सूत उवाच। द्वापरे प्रथमे व्यस्ता स्वयं वेदा स्वयंभुवा प्रजापतिर्द्वितीये तु द्वापरे व्यासकार्यकृत् तृतीये चोषणा व्यासश्चतुर्थे तु बृहस्पतिः पञ्चमे सविता व्यासः षष्ठे मृत्युस्तथा परे मघवा सप्तमे प्राप्ते वसिष्ठस्त्वष्टमे स्मृतः सारस्वतस्तु नवमे तीर्धामा दशमे तथा एकादशे तिर्विर्षो भरद्वाजस्ततः परं त्रयोदशे चान्तरिक्षो धर्मश्चापि चतुर्दशे त्रयारुणी पञ्चदशे षोडशे तु धनञ्जयः मेधातिथि सप्तदशे व्रती अष्टादशे तथा अत्रिरेकोनविंशेथ गौतमस्तु तथा परम् उत्तमश्चैकविंशोऽथ हर्यात्मा परिकीर्तितः। वेनो वाजश्रवाश्चैव सोमो मुष्याण्यरण्यस्तथा तृणबिन्दुस्तथा व्यासो भार्गवस्तु तथा परम। सूतजी भन्नुहुन्छ, सृष्टिपछि सर्वप्रथम द्वापर युगमा स्वयं ब्रह्माले नै व्यासको रूपमा प्रकट भएर वेदहरूको विभाजन गर्नुभयो। दोस्रो द्वापरमा प्रजापति व्यास बन्नुभयो। तेस्रो द्वापरमा शुक्राचार्य, चौथो द्वापरमा बृहस्पति, पाँचौंमा सूर्य तथा छैठौंमा यमराज नै साक्षात् व्यास बन्नुभएको थियो। सातौं द्वापरमा इन्द्र, आठौंमा वशिष्ठ मुनि, नौमा सारस्वत र दशौं द्वापरमा तीर्धामा व्यास बन्नुभयो। 11औंमा त्रिवृष, 12औंमा भरद्वाज मुनि, 13औंमा अन्तरिक्ष र 14औं द्वापरमा धर्मराज स्वयं व्यास बन्नुभयो। 15औं द्वापरमा त्रयारुणी, 16औंमा धनञ्जय, 17औंमा मेधातिथि तथा 18औं द्वापरमा व्रती मुनि व्यास भए। 19औंमा अत्रि, 20औंमा गौतम र 21औं द्वापरमा हरिआत्मा उत्तम नामक व्यास बताइएको छ। 22औंमा वाजश्रवा वेन, 23औंमा आमुष्यायण्य सोम, 24औंमा तृणबिन्दु तथा 25औं द्वापरमा भार्गव व्यास भए। ततः शक्तिर्जातुकर्ण्यः कृष्णद्वैपायनस्ततः अष्टाविंशतिसङ्ख्येयं कथिता या मया श्रुता। 26औंमा शक्ति, 27औंमा जातुकर्ण्य र 28औं द्वापरमा कृष्ण द्वैपायन व्यास हुनुभयो। यस प्रकार 28 व्यासहरूको नाम जस्तो मैले सुनेको थिएँ त्यस्तै बताइदिए। कृष्णद्वैपायनात् प्रोक्तं पुराणं च मया श्रुतं श्रीमद्भागवतं पुण्यं सर्वदुःखौघनाशनं कामदं मोक्षदं चैव वेदार्थपरिबृहितं सर्वागमरसारामं मुमुक्षूणां सदा प्रियम्। यिनै कृष्णद्वैपायन व्यासद्वारा भनिएको श्रीमद्देवीभागवत पुराणलाई मैले सुनेको थिएँ, जो पुण्यप्रद, सबै प्रकारका दुःखहरूको नाश गर्ने, सबै प्रकारका मनोरथ पूर्ण गर्ने, मोक्षदाता, वैदिक भावहरूले ओतप्रोत तथा सबै आगमहरूका रसहरूले परिपूर्ण, अत्यन्त मनोहर एवं मुमुक्षुजनहरूलाई सदा प्रिय लाग्ने खालको छ। व्यासेन कृत्वातिशुभं पुराणं सुखाय पुत्राय महात्मने यत् वैराग्ययुक्ताय च पाठितं वै विज्ञाय चैवारणिसम्भवाय। शुश्रुतं मया तत्र तथा गृहीतं यथार्थवद्यासमुखान्मुनीन्द्राः।
पुराणगुह्यं सकलं समेतं गुरोः प्रसादात् करुणानिधेश्च। सूतेन पृष्टः सकलं जगाद द्वैपायनस्तत्र पुराणगुह्यम्। अयोनिजो नाद्भुतबुद्धीनां वै श्रुतं मया तत्र महाप्रभावम्। श्रीमद्भागवतामराघ्रे पफलास्वादादरसत्तमाः संसारार्णवदुर्विगाह्य सलिलं सन्ततुर्कामशुकः। नानाख्यानरसलायं श्रुतिपुटैः प्रेम्णा शृणोद्भुतं तच्छ्रुत्वा न विमुच्यते कलिभयादेवं विधः कथितौ। पापीयानपि वेदधर्मरहितः स्वाचारहीनाशयो व्याजेन विशृणोति यः परमिदं श्रीमत्पुराणोत्तमं। भुक्त्वा भोगकलापमत्र विपुलं देहावसाने चलं योगी प्राप्यमवाप्नुयात् भगवती नामाङ्कितं सुन्दरम्। जुन अत्यन्त पवित्र पुराणको रचना गरी व्यासले अरणिको गर्भबाट उत्पन्न विद्वान महात्मा एवं विरक्त आफ्नो पुत्र शुकदेवलाई पढाउनु भएको थियो, हे मुनिवृन्द, त्यसै रहस्यमय महापुराण श्रीमद्देवी भागवतको मैले पनि करुणासागर आफ्ना गुरु व्यासको मुखबाट सम्पूर्ण रूपले यथार्थतः सुने तथा उहाँको कृपाले त्यसलाई हृदयङ्गम गरेको छु। जुन समय अयोनिज एवं अपूर्व बुद्धिमान आफ्नो पुत्र शुकदेवले प्रश्न गर्नुभएपछि व्यासले रहस्ययुक्त यस पुराणलाई सुनाउनुभयो, त्यस समय मैले पनि एक साधारण श्रोताको रूपमा यस महान प्रभाव भएको श्रीमद्देवी भागवत महापुराणलाई सुने। हे सर्वश्रेष्ठ मुनिजन, श्रीमद् भागवत रूपी यस कल्पवृक्षका फलको स्वादप्रति आदर बुद्धि राख्ने तथा अपार संसार सागरबाट पार पाउनका लागि श्री शुकदेवले अनेक प्रकारका सुन्दर एवं रसमयी कथाहरूले युक्त जुन अद्भुत महापुराणलाई विधिवत आफ्नो कर्णपुटबाट प्रेमपूर्वक सुन्नुभएको छ, त्यसलाई श्रवण गरेर पनि जो कलिकालको भयबाट मुक्त भएन, साँच्चै नै यस्तो प्राणी यस भूतलमा को होला? वैदिक धर्मबाट रहित तथा निकृष्ट विचार राख्ने ठुलाभन्दा ठुला पापी मनुष्यले पनि यदि कुनै बहानाले यस उत्तम श्रीमद्देवी भागवत पुराणको श्रवण गर्दछ भने त्यसले निश्चय नै समस्त सांसारिक सुखहरूलाई भोगेर अन्तमा योगीजनद्वारा प्राप्त गर्न योग्य भगवतीको नामले चिन्हित मनोरम तथा अचल पदलाई प्राप्त गर्दछ। या निर्गुणा हरिहरादिभिरप्यलभ्या विद्या सतां प्रियतमाथ समाधिगम्या सा तस्य चित्तकुहरे परकरोति भावं यः संशृणोति सततं तु सती पुराणं। सम्प्राप्य मानुषभवं सकलाङ्गयुक्तं होतं भवार्णवजलोत्तरण्यान् कामं सम्प्राप्य वाचकमहो न शृणोति मूढः स वञ्चितोऽत्र विधिना सुखदं पुराणं। यः प्राप्य कर्णयुगलं पटुमानुषत्वे रागी शृणोति सततं च परावपुवादना सर्वार्थदं रसनिधिं विमलं पुराणं नष्टः कुतो न शृणोति भुवि मन्दबुद्धिः। जो प्राणी यस श्रीमद्देवी भागवत पुराणलाई प्रतिदिन प्रेमपूर्वक सुन्दछ, त्यसको हृदयरूपी गुफामा विष्णु, शिव आदि देवताहरूका लागि पनि दुर्लभ सर्वश्रेष्ठ विद्यारूपिणी सज्जनहरूका एकमात्र प्रिया गुणातीता एवं समाधिद्वारा जान्न योग्य ती भगवती निवास गर्न लाग्नुहुन्छ। अतः सर्वाङ्ग सुन्दर यस मानव तनलाई पाएर संसार सागरको अगाध जलराशिबाट पार पाउनका लागि डुङ्गा समान परम सुखदायी श्रीमद्देवी भागवत पुराण एवं त्यसको वक्तालाई प्राप्त गरेर पनि जुन मूर्खले यसको श्रवण गर्दैन, त्यसलाई विधाताद्वारा वञ्चित नै भनिनेछ। यस दुर्लभ मनुष्य देहमा दुवै कानलाई प्राप्त गरेर पनि जो सांसारिक मनुष्यले केवल अरूको दुर्गुणहरूलाई मात्र सुन्ने गर्दछ, त्यो अधम मन्दबुद्धि चारवटै उत्तम पदार्थहरूलाई दिने तथा सबै रसहरूले परिपूर्ण यस निर्मल पुराणलाई भूतलमा किन सुन्दैन?
कहाँ आज पिउरी भइदियो कि? हो।
इति श्रीमद्देवीभागवते महापुराणे अष्टादश साहस्र्यां संहितायां प्रथमस्कन्धे पुराण वर्णन पूर्व कत्तद्योगीय व्यास वर्णनं नाम तृतीयोऽध्यायः।
आम्लामा यो तरकारी छोड्नु भयो यहाँ। ए खै लुगा खोकाइ बसेको छ यार।